आज कति दिनको मान्छे मारेको? यत्र सीसीटीभी छन् यहाँ, मैले दिइसकेँ। मेरा दर्शक, मेरा दाजुभाइ दिदीबहिनीहरू एउटा पसलभित्र पसेर एउटा तपाईँको यस्तो व्यक्तिलाई मारियो कि जो कि तपाईँको भगवानको रूप भएको एउटा चेलीबेटीलाई यसरी आएर दिन धाडे मार्नु भनेको कुनै पनि जनता, हामी कुनै पनि एक त युवालाई त्यसै खारेज गर्दैछन्, अब चेलीबेटीको पनि यसरी ज्यान लिन थाले, घरभित्र पसेर सारेआम मान्छे मार्न थाले, लुट्न आएको पनि होइन, सिक्री पनि लुटेको छैन, पैसा पनि लगेको छैन भने यो एकदम नाइन्साफी भएको छ। तपाईँले जे चिताउनुहुन्छ तपाईँको त्यही पुरा गर्छौँ। तपाईँको लागि हामी यहाँ छाती थाप्नको लागि पनि तयार छौँ। तपाईँको माग हुन त अब म सरकारै छैन भन्ने मान्छे हो, अब सरकार नभए पनि यो हामीले तपाईँको अधिकार दिलाउँछौँ। तपाईँले निष्फिक्री गरेर बस्ने हो। बुझ्नुभयो नि? त्यो मात्रै होइन, तपाईँको माग दाबी सबै पुरा हुनु पर्यो। तपाईँलाई त्यसलाई कस्तो किसिमको सजाय गर्ने हो, यी सबै पुरा नभइकन छोड्ने कुरा आउँदैन। बाँकी कति केटा चाहिए, कति जुलुस गर्नुपर्ने, के बन्दोबस्त गर्नुपर्ने, त्यो तपाईँलाई सबै हामी तर्फबाट, हाम्रो तर्फबाट, युवाबाट तपाईँलाई फुल सपोर्ट छ। किन हुन्छ भन्नुहुन्छ भने तपाईँको ज्यान मार्न तपाईँलाई मैले यसरी टच गर्न पनि अधिकार छैन। पसलभित्र आएर त्यो कुबिन्डोलाई घोचे जस्तो गरेर मारेको छ, घाँटी काटेर पनि मारेको छैन, तडपाई तडपाई एउटा बाख्रा खसीलाई हलाल गर्छ नि, त्यसरी नै हलाल गरिएको भेटिन्छ भने यो कुरालाई तपाईँ हामीले छोड्यौँ भने भोलि हामीलाई पनि घरभित्र आएर मार्छन् भन्ने कुरा तपाईँले सोच्नुपर्छ। तपाईँको खुद बहिनी हो, तपाईँको मुटु फुटेको छ, तपाईँको सबै थोक ड्यामेज भइसकिरहेछ। तपाईँको अनुहार हेरेरै हामीलाई थाहा हुन्छ, वर्षौँदेखि सँगै बसेका मान्छे हौ। तर तपाईँको आवाज बुलन्द भएन भने प्रत्येक जनताले दुःख पाउँछन्, घरभित्र पसेर मार्न थालिरहेछन्। यी विदेशीका दलालहरूले केही हेर्दैनन् हामीलाई, बुझ्नुभयो नि तपाईँले? अब तपाईँले रोडमा ओछ्यान लगाएर सुत्नदेखि बाहेक केही पनि छैन। र तपाईँलाई के चाहिन्छ, तपाईँलाई कति युवा चाहिन्छ, तपाईँलाई कस्तो प्रकारको सुरक्षा चाहिन्छ, त्यो गर्नको लागि हामी जिम्मेवारी छौँ। तपाईँले यहाँ टेन्ट हालेर बस्दा पनि कोही मान्छेले आएर तपाईँलाई केही भन्छ भने त्यो मान्छेका पनि परिवारलाई त्यसरी नै मार्दाखेरि कस्तो हुन्छ त्यही चेतावनी दिने। बुझ्नुभयो नि? कुनै सरकार छैन, कुनै संविधान छैन, कुनै ऐन छैन। आज कति दिन भयो मान्छे मारेको? यत्र सीसीटीभी छन् यहाँ, मैले दिइसकेँ। मेरा दर्शक, मेरा दाजुभाइ दिदीबहिनीहरू एउटा पसलभित्र पसेर एउटा तपाईँको यस्तो व्यक्तिलाई मारियो कि जो कि तपाईँको भगवानको रूप भएको एउटा चेलीबेटीलाई यसरी आएर दिन धाडे मार्नु भनेको कुनै पनि जनता, हामी कुनै पनि एक त युवालाई त्यसै खारेज गर्दैछन्, अब चेलीबेटीको पनि यसरी ज्यान लिन थाले, घरभित्र पसेर सारेआम मान्छे मार्न थाले, लुट्न आएको पनि होइन, सिक्री पनि लुटेको छैन, पैसा पनि लगेको छैन भने यो एकदम नाइन्साफी भएको छ। तपाईँले जे चिताउनुहुन्छ तपाईँको त्यही पुरा गर्छौँ। तपाईँको लागि हामी यहाँ छाती थाप्नको लागि पनि तयार छौँ। तपाईँको माग हुन त अब म सरकारै छैन भन्ने मान्छे हो, अब सरकार नभए पनि यो हामीले तपाईँको अधिकार दिलाउँछौँ। तपाईँले निष्फिक्री गरेर बस्ने हो। ओके, यति भन्दै अब भोलिदेखि प्रोग्राम सुरु हुन्छ। कपन, सरस्वती नगर, गोपीकृष्ण हल पछाडि यहाँ सयौं हजारौं युवा ल्याएर उतारिदिने हो, जाम गरिदिने हो भने जबसम्म 4 दिन भइसक्यो यत्र मान्छे छन्। यो सटर हेर्नु, यहाँ ओरतिर परतिर यो नेपालको काठमाडौँको सबैभन्दा धेरै भोट लिस्ट भएको ठाउँ, यहीँबाट ती नेता सभासदले भोट लगेर हामीलाई गुमरा बनाएर हामीलाई नै यहाँ आएर सारेआम छुरी हालिराखेका छन्। 4 दिन भयो त कुनै खोजी निन्दा छैन। पीडित रोडमा निक्लिनु पर्ने तिमीहरूका सरकार र तिमीहरूको संविधान, तिमीहरूको कानुनलाई भोलिदेखि हामी यहाँ चिरफाड गर्छौँ। तपाईँको केही भन्नु छ भने यहाँ भन्नुहोस्। तपाईँको सरकारलाई, तपाईँले भोट दिएका मान्छेहरूलाई, तपाईँले भोट दिएर आउनुभएका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
छिटोभन्दा छिटो यो हत्यारालाई सार्वजनिक गरियोस्।
गरियोस्। कसले गर्नु पर्यो त्यो?
राज्यले।
राज्यमा को छ?
राज्यमा गृहमन्त्री छ।
अनि गृहमन्त्री कस्तो छ हेर्नु भएको छैन तपाईँले? गृहमन्त्री भएको भए तपाईँलाई त्यही दिन एक सेकेन्डमा पक्रिन्छ हाम्रो नेपाल गभर्मेन्टको पुलिसले। विश्वमा नाम कमाएको पुलिसहरू हो, उहाँहरूलाई साधन स्रोत दिएको छैन, उहाँहरूलाई खटाउन जान्दैनन्। हाम्रा देशका आर्मी पुलिसहरूलाई उनीहरूले गुलाम बनाएर राखेका छन्। उहाँहरूसँग साधन दिनु पर्यो। उहाँहरूसँग एक सेकेन्डमा नेपालको पुलिसले विश्वमा इन्टरपोलले गएर अपराधी 2 मिनटमा पक्रेर लिएर आउँछ। बुझ्नुभयो नि तपाईँले? भने तपाईँको माग दाबी जबसम्म पुरा हुँदैन तबसम्म तपाईँको साथमा हामी पनि छौँ। कति मान्छे चाहिए, कसरी जाने हो, हामी एउटा सिद्धान्त तरिकाले एउटा मुलुकी ऐनमा लेखिएको तरिकाले रोडमा बस्ने हो र कसैले हामीलाई आएर नराम्रो भन्छ भने त्यसलाई त्यहीँको त्यहीँ कालो मोसो दलेर जुत्ताको माला लगाएर रोडमा निकालिदिने हो। बुझ्नुभयो नि तपाईँले? यो आश्वासन दिँदा दिँदै म मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा एकदम क्षमा अर्चना गर्दै प्रत्येकले उहाँ पीडितको हेर्नुहोला, प्रत्येकले कमेन्ट गरिदिनु, सेयर गरिदिनु। हामी यस्तै छौँ, हामीलाई हिँड्दा हिँड्दै मारिदिन्छन्, पसलभित्र मारिदिन्छन्, खाँदा खाँदै मारिदिन्छन्, हामी सबै असुरक्षित छन् है। भोलिदेखि यहाँनिर तनावग्रस्त गरिदिने हो। सरकार आउनु पर्यो र सरकारले उहाँको मात्रै होइन 3 करोड पब्लिकको सुरक्षा दिनु पर्यो। त्यो संसद भवनभित्र हामीले पठाएको छ, विदेशीका दलाल हो, यो कुरा बुझ्नु तिमीहरूले।